खुट्टामा चोट लागेका कारण घरमै स्वास्थ्य लाभ गरिरहेका नेपाली कंग्रेसका क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार अजय चौरसियाले आफ्नो चुनावी सक्रियता बढाएका छन्। नेता चौरसियाले पछिल्ला 3 दिन यता वीरगञ्ज 11 श्रीपुर स्थित आफ्नै निवासमा क्षेत्र नम्बर 2 अन्तर्गतका हरेक वडाका कंग्रेसका अगुवा कार्यकर्ताहरूसँग निरन्तर भेटघाट तथा छलफल गर्दै आएका छन्। त्यसै क्रममा नेता चौरसियाले आज शुक्रबार बिहान पर्सा क्षेत्र नम्बर 2 अन्तर्गतको पर्सागढी नगरपालिकाको वडा नम्बर 1, 2 र 3 का कंग्रेसका नेता तथा अगुवा कार्यकर्ताहरूसँग चुनावी रणनीतिबारे भेटघाट तथा छलफल गरेका छन्। छलफलमा पर्सागढी नगरपालिकाका सम्पूर्ण नेपाली कंग्रेसका बुथ सभापतिहरूको उपस्थिति रहेको थियो। उक्त भेटघाट तथा छलफलमा आगामी प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रमा राख्दै पार्टीको चुनावी रणनीति, संगठन सुदृढीकरण, वडा स्तरदेखि क्षेत्रीय तहसम्म संगठनलाई कसरी मजबुत बनाउने, मतदातासँगको सम्बन्ध विस्तार, विगतका निर्वाचनमा देखिएका कमजोरी तथा त्यसको सुधारका उपाय लगायतका विषयमा विस्तृत रूपमा छलफल गरिएको छ। छलफलका क्रममा अगुवा कार्यकर्ताहरूले आआफ्नो वडाको राजनीतिक अवस्था, जनताका समस्या, संगठनको वर्तमान स्थिति र आगामी निर्वाचनमा देखिन सक्ने चुनौतीहरूबारे सुझाव दिएका थिए। नेता चौरसियाले कार्यकर्ताहरूका सुझावलाई मनन गर्दै पार्टीलाई जनताको भरोसायोग्य बनाउनेतर्फ सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिएका छन्। उनले भने, आगामी निर्वाचन केवल जित हारको विषय मात्र होइन, जनताको विश्वास पुनः जित्ने अवसर पनि हो। त्यसका लागि संगठन मजबुत, कार्यकर्तामा आत्मविश्वास र जनतासँग प्रत्यक्ष सम्पर्क आवश्यक छ। स्वास्थ्यमा क्रमशः सुधार भइरहेको जनाउँदै चौरसियाले आउँदो शनिबारदेखि नै क्षेत्रका विभिन्न टोल तथा बस्तीमा पुगेर जनताको घर दैलोमा जाने कार्यक्रम सुरु गर्ने जानकारी दिएका छन्। घर दैलो अभियान मार्फत मतदातासँग प्रत्यक्ष भेटघाट, जनताका गुनासा तथा सुझाव सङ्कलन, पार्टीका नीति तथा कार्यक्रमबारे जानकारी गराउने र आगामी निर्वाचनका लागि जनसमर्थन जुटाउने उनले बताए। यसरी स्वास्थ्य लाभको अवस्थामै रहेर पनि निरन्तर छलफल, परामर्श र आगामी कार्ययोजनामा केन्द्रित गतिविधि अघि बढाइरहेका चौरसियाको सक्रियताले क्षेत्र नम्बर 2 मा कंग्रेसको चुनावी तयारीलाई थप गति दिएको छ।